त्यो प्रेग्नेन्सीलाई राम्ररी केयर गर्ने, बुझ्यो कि बुझेन? जब दारी गरिरहेको छ भने राम्रो ब्लेड युज गर्ने, बुझिरहेको छौ? यदि कसैले अनसेफ सेक्सुअल इन्टरकोर्स गरिरहेको छ भने कन्डम युज गर्ने, बुझिरहौ कि बुझेनौ? भनेको जसरी ट्रान्सफर हुन्छ त्यो ट्रान्सफरलाई रोक्ने, त्यो ट्रान्सफरलाई रोक्ने र त्यसलाई के भने त प्रिभेन्सन मेजर। ओके बाबु, भने अर्को के हो त? म्यानेजमेन्ट हो। के हो त म्यानेजमेन्ट? सुन, अब फेरि मान्छेलाई के छ भने सुन, this no treatment for the HIV AIDS बाबु, ल कुनै पनि ट्रिटमेन्ट छैन, तर मान्छेको लाइफ चाहिँ इलोङ्गेट गर्न सकिन्छ, त्यसको क्वालिटी अफ लाइफ चाहिँ राम्रो बनाउन सकिन्छ। भने कसरी हुन्छ त? हेर, त्यो एचआइभी भाइरसको लागि नि त्यो उसको भाइरसको मल्टिप्लिकेसन रोक्न सकिन्छ, त्यो भाइरस तिम्रो डिएनएमा गएर नबाँध्न सकोस् त्यो रोक्न सकिन्छ। र त्यस्तो ट्रिटमेन्टको लागि बाबु एन्टिभाइरल ड्रग्सहरू युज हुन्छ ल बाबु। र यसमा एन्टिभाइरल तिन चारवटा ड्रग्सको मिक्स गरेर दिन्छ र त्यो मिक्सरलाई के भन्छ त? हार्ट भन्छ। के भन्छ त? HAART। र यो हार्टको फुल फर्म के हो त? एचबाट हाइली, एबाट एक्टिभ, एबाट एन्टी, आरबाट रेट्रोभाइरल, टीबाट थेरापी। भनेको धेरै इन्टेन्स थेरापी गर्दैछ कि रेट्रोभाइरलको, त्यही भन्न खोजेको हो कि त highly active anti retroviral therapy हार्टमा। भने एउटा इक्जाम्पल याद गर बाबु, जाइडोभ्युडिन। जाइडोभ्युडिन, यो zidovudine is antiviral drug that is utilize, that is use in the बाबु एचआइभी। ल ओके, ओके ल, भने यति सबै भइसकेपछि नि सुन, यति सबै भइसकेपछि नि तिम्रो पालो ल, अब मैले धेरै बोलिसकेँ, अब तिमीहरू पो बोल ल, एन्सर भन त, लाइन बाई लाइन एन्सर भन, अनि म अगाडि बढ्छु। बोल्दै जाऊ बोल्दै जाऊ अनि अगाडि बढ्ने। ल फास्ट, क्वेसन के हो बोल त बाबु, यो त सबले आउनु पर्ने। अरे बोल्देऊ, बोल, नबोलेपछि कसरी अगाडि बढ्ने, यो त नआउने कुरै भएन। ल बोल, भेरी गुड, ABCD, very good हो त। टी हेल्पर सेल कस्तो, अनि बोल्देऊ, आउँछ तिमीहरूलाई, मलाई थाहा छ, कराई कराई। ओके ल बाबु, कन्फर्मेटरी टेस्ट के हो रे बोल त, यो पनि आउँछ। एड्स कहाँबाट आएको त? वेस्टर्न कन्ट्रीबाट। कन्फर्मेटरी टेस्ट के हो त बाबु? वेस्टर्न ब्लड टेस्ट होइन। ओके ल, अर्को बाबु, कसरी सबभन्दा बढी ट्रान्सफर कुन मिडियमबाट हुन्छ अरे बोल त एड्सको? ल एबिसिडी बोल। भेरी गुड, के त बाबु? ब्लड ट्रान्सफ्युजन, ठिक छ होइन। सबभन्दा कम केबाट हुन्छ त बोल त? सेक्सुअल इन्टरकोर्सबाट, तर फ्रिक्वेन्सी धेरै छ नि, त्यहीँबाट बढी हुन्छ। र बाबु सुन, एड्स कहिले पनि बाबु किसिङबाट सर्दैन। तिमीहरू यदि युटेन्सिल्सहरू सेयर गरिरहेको छौ भने सर्दैन, किन त? ब्लडको फ्लुइड सेयर हुनु पऱ्यो, बुझ्यौ नि, त्यही भएर। ओके, त्यो भएर you can kiss a person with के त एचआइभी एड्स भनेर भन्छ ल बाबु। The early stage of HIV infection before the antibody production is known as बाबु बोल त। ल भनेपछि त्यति मैले जहिले पनि भनेको छु, के भनेको छु त, जतिखेर भाइरस तिम्रो बडीमा इन्ट्री गर्यो बाबु, त त्यो भाइरसले डिटेक्ट गर्न सक्नेसम्मको टाइमलाई हामी के भन्छौँ त? विन्डो पिरियड भन्छौँ। र हामी कसरी त्यो डिटेक्ट गर्छौँ त भाइरस छ कि छैन भनेर एन्टिबडी हेरेर बाबु, बुझ्यो कि बुझेन? भने कुनै पनि भाइरस अथवा ब्याक्टेरिया आयो बडीमा र जतिखेरसम्म एन्टिबडी प्रोडक्सन भएन बाबु, जतिखेरसम्म डिटेक्ट गर्न सकेन भने त्यो पिरियडलाई हामी के भन्ने त बाबु बोल त? विन्डो पिरियड भन्ने। अर्को ल्याटेन्ट पिरियड भनेको के त? जब भाइरस इन्ट्री गर्यो र प्याथोजेनिक अझ भएन, जतिसम्म भाइरस एडप्ट गर्दैछ शरीरमा, त्यो पिरियडलाई के भन्ने त? ल्याटेन्ट पिरियड भन्ने। What is incubation period भने भाइरस इन्ट्री गर्यो अथवा ब्याक्टेरिया इन्ट्री गर्यो र जतिखेरसम्म सिम्टम आएन त्यो पिरियडलाई के भन्ने त? इन्क्युबेसन पिरियड भन्ने ल बाबु। Okay, what is safe period मलाई थाहै छैन, तर यो होला सायद जतिखेरसम्म भाइरसले एक मान्छेबाट अर्कोमा ट्रान्सफर गर्न सक्दैन त्यसलाई सेफ पिरियड भन्छ होला। Okay, now listen to me, most common in the HIV AIDS patient बाबु, एचआइभी एड्समा सबसे धेरै कमन के हुन्छ त? टिबी हुन्छ बाबु। किन? हरेक मान्छेमा बाबु टिबीको ब्याक्टेरिया एक्सपोज भएको हुन्छ ल। के भने नि होल पपुलेसन वर्ल्डभरिमा बाबु 1/3 human population is expose to the TB bacteria, बुझ्यौ नि? नेपालमा 45% of the human population is expose to the TB bacteria। भनेपछि त्यस्तो छ भने यदि एड्स हुने बित्तिकै मोस्ट कमन डिजिज के होला त? ट्युबरकुलोसिस, बुझ्यौ नि? भने most commonly associated with the TB के त बाबु? HIV AIDS. Okay, HIV एड्ससँग most commonly को एसोसिएटेड हुन्छ त? ट्युबरकुलोसिस। ल बाबु, which of the following gland is often के अरे refer in relation to the AIDS भनेको एड्सले कसलाई एफेक्ट गर्छ त? सबलाई थाहा छ एड्सले कसलाई अफेक्ट गर्छ त बोल त? टी लिम्फोसाइटलाई। के त बाबु? टी हेल्पर सेललाई। र टी हेल्पर सेल भनेको टी लिम्फोसाइट हो। र टी हेल्पर सेल कहाँ डेभलप हुन्छ त? थाइमस ग्ल्यान्डमा डेभलप हुन्छ होइन? अरे थाइमस ग्ल्यान्डमा मेच्योर हुन्छ। त्यही भएर एड्ससँग जहिले पनि हामी कसको एसोसिएटेड भनिदिने त बोल त बाबु? थाइमस ग्ल्यान्डको। कसको त? थाइमस ग्ल्यान्डको। अरे ओके, now ल बाबु, एड्स भनेको के त? AIDS is characterize by the presence of बाबु बोल त, तिमीहरूलाई मैले भर्खर भनेको थिएँ वर्ड के त बाबु? अपर्चुनिस्टिक इन्फेक्सन्स। भने युजली ब्याक्टेरियाहरू हाम्रो बडीमा प्रेजेन्ट छ, तर त्यो ब्याक्टेरियाले इन्फेक्सन गर्दैन। कतिखेर गर्छ त? वेट गरिरहेको छ कि जब यो मान्छेको इम्युनिटी कम हुन्छ नि त्यतिखेर इन्फेक्सन गर्छु भने त्यस्तो इन्फेक्सनलाई के भने त? अपर्चुनिस्टिक इन्फेक्सन भने। बुझ्यो कि बुझेन बाबु? ओके, भने त्यही भएर के छ भनेको अपर्चुनिस्टिक इन्फेक्सन। ल बाबु, okay, now the opportunistic infection appear in the, ए बोल बाबु किन हुन्छ त?
भन न। किनकि एचआइभीले टी हेल्पर सेललाई ड्यामेज गरिदियो र टी हेल्पर सेलले बी सेललाई एक्टिभेट गर्न सकेन, एन्टिबडीको कमी भयो। त्यही भएर जति पनि डिजिज हुन्छ के त, अपर्च्युनिस्टिक इन्फेक्सन्सहरू हुन्छ। Why? Because HIV virus infect and damage के त बाबु? T helper cell. Okay, now the most standard HIV screening blood test is बाबु, बोल त। हामी के गर्छौँ त? Predict how fast the bacteria, how fast one can develop AIDS, measure the amount of virus in the blood, detect antibodies against the blood can be done only after appearance of opportunistic infection. ल बोल्दौ, आफै बोल बाबु। हामी के डिटेक्ट गर्छौँ त? रेपिड टेस्टमा, अलाइजा टेस्टमा के डिटेक्ट गर्छौँ त? बोल न। हामी एन्टिबडी डिटेक्ट गर्छौँ। भनेपछि मेरो बडीमा यदि एचआइभी भाइरस प्रेजेन्ट छ भने मेरो बडीले त्यसको अगेन्स्टमा बाबु एन्टिबडी प्रड्युस गर्छ र हामीले त्यही एन्टिबडीलाई डिटेक्ट गर्छौँ ब्लडमा। यदि मेरो ब्लडमा एन्टिबडी प्रोडक्ट छ, एन्टिबडी छ बाबु एचआइभी भाइरसको अगेन्स्टमा भने मेरो बडीमा त्यसको अगेन्स्टमा के छ त? भाइरस पनि छ नि त, होइन? भने भाइरस छ अनि पो एन्टिबडी डेभलप हो र हामी त्यही एन्टिबडीको टेस्ट गर्छौँ। ओके बाबु, रेपिड टेस्टमा, अलाइजा टेस्टहरूमा। ओके, सो त्यो एन्सर भयो। ल बाबु, यसको एन्सर भन्थ्यो, यो त सबले आउँछ। एड्स हेज बाबु के त? बोल त। डबल स्ट्यान्डर्ड डिएनए के भने त? Single stranded DNA, double stranded RNA कि सिङ्गल स्ट्यान्डर्ड आरएनए? अरे बोल्देऊ, सबले थाहा छ यो कुरा। के त बाबु? दुईवटा नम्बर अफ के त? सिङ्गल स्ट्यान्डर्ड आरएनए। अरे बाबरे, सिङ्गल स्ट्यान्डर्ड आरएनए कस्तो बी भन्दैछ होइन, कति जोडले। ल बाबु, के हो त? दुईवटा नम्बर अफ ओके, पर्फेक्ट बाबु। ल ओके, पर्फेक्ट। के हो त? दुईवटा number of single stranded RNA हुन्छ, होइन? पोजिटिभ स्ट्रेन्ड कि नेगेटिभ स्ट्रेन्ड बाबु बोल्नु त? पोजिटिभ स्ट्रेन्ड। के त? Positive strand. So HIV virus is a retrovirus. Okay Babu, so now let's study about very another topic, very nice topic, typhoid. Okay, listen to me now. So there was a person बाबु, ल त्यसलाई भन्छ नि टाइफस म्यारी, त्यसकै नामबाट टाइफाइड भने। ल बाबु, सो एकजना मान्छे थियो, यो टाइफाइड त्यो मान्छे नि क्यारियर।